हेलो एभ्रिवान, नमस्ते, सेवारो सेवा सम्पूर्णमा। अनि आज चाहिँ म लिम्बू जातिको विशेष सिलाम सक्मा बनाउन गइरहेको छु। अरू बेला भन्दा आज चाहिँ म डिफ्रेन्ट टाइपको सिलाम सक्मा बनाउन गइरहेको छु। यो चाहिँ मेरो फर्स्ट टाइम हो हैन। अनि यो चाहिँ मैले प्र्याक्टिसको लागि बनाएको थिएँ यो डिजाइन, अरू बेलाको भन्दा डिफ्रेन्ट टाइपको। अनि यो डिजाइन चाहिँ सबैजनाले मन पराइदिनु भयो, अनि त्यही भएर मैले चाहिँ यही डिजाइन बनाउन गइरहेको छु। आज पनि मैले यही दुईवटा कलर, ब्लू कलर अनि त्यसपछि यो व्हाइट कलर दुईटाको बनाउन गइरहेको छु। दुईटा कलरको खासै अर्थपूर्ण चाहिँ हुँदैन। सिलाम सक्मा चाहिँ कि 9वटा कलर कि 7वटा कलर भयो भने चाहिँ अर्थपूर्ण हुन्छ, त्यस्तै बनाउनु पर्छ भनेर भन्ने मान्यता छ। तर मैले चाहिँ यो डिजाइनमा चाहिँ अरू कलर मिक्स गर्दा खासै राम्रो देख्दैन, त्यसले गर्दा चाहिँ मैले यो दुईटा कलरको बनाउन गइरहेको छु। यो पनि कम्प्लिट त कम्प्लिट भइसकेको छ, अब नर्मली त कम्प्लिट भइसकेको छ, तर यसमा अझै पनि डिजाइन गर्दाखेरि चाहिँ अझै धेरै राम्रो देख्छ। यो चाहिँ सिङ्गलवाला भयो, म चाहिँ डबलवाला मम्मी छोरीवाला बनाउन गइरहेको छु आज चाहिँ हैन। अनि दुईटावाला जोडीवाला बनाउन गइरहेको छु, एउटा बिग अनि एउटा स्मलवाला। अनि अन्तिमसम्म भिडियो हेरेर मेरो सिलाम सक्मा न्यू डिजाइन कस्तो लाग्छ हजुरहरू प्रतिक्रिया दिनुहोला है त।
फर्स्ट अफ अल चाहिँ हामीलाई यस्तो खालको बाँस चाहिन्छ। अनि यसमा चाहिँ मैले खिपेर चाहिँ यसलाई फर्स्टमा चाहिँ मजाले धागोले बेर्ने, अनि त्यसपछि पिनलाई एड गर्ने, पिनलाई एड गरेर पिनलाई पनि मजाले बेरिसक्ने, अनि त्यसपछि अर्को साइडबाट पनि बेर्ने, अनि नर्मल अर्को सिलाम सक्मा जस्तै गरेर यसलाई डिजाइन गर्दै जाने हैन। त्यति अब डिजाइन गरिसकेपछि चाहिँ अब नेक्स्ट राउन्डमा चाहिँ हामीले अर्को यो न्यू डिजाइनवाला अब एड गर्नुपर्ने हुन्छ हैन। यसलाई कट गरिदिने, त्यसपछि चाहिँ हामीले दुईटा कलरको गर्न लागेको नि त, त्यही भएर व्हाइट कलर एड गर्दैछु। अनि अब व्हाइट कलरको धागोलाई यसरी एकै ठाउँ बेरिदिने, एकै ठाउँ धेरैचोटि बेरिदिने, अलि वर आइन्जेलसम्म हैन। अनि यसरी बेर्दै जाने। पिनले गर्दा चाहिँ अलिकति प्रब्लम हुन्छ बेर्नलाई, तर पनि केही छैन, बेर्दै जाने। अनि फोर साइड यसरी मजाले बेरिसक्ने, अलि वर आइन्जेलसम्म बेर्नुपर्छ है। यसलाई न्यू डिजाइन बनाउनुको लागि चाहिँ 9 टाइम्स, 10 टाइम्स, अब 8 टाइम्स हजुरहरूलाई कतिको बेटर लाग्छ त्यति टाइम्स बेर्दा हुन्छ। त्यसलाई अब कट गरिदिने, अनि फेरि ब्लू कलर एड गर्ने। ब्लू कलरलाई चाहिँ फेरि अब नर्मल सिलाम सक्माको जसरी एड गर्ने। नर्मल सिलाम सक्मामा कसरी हामीले डिजाइन गर्छ त्यस्तै तरिकाले एड गर्ने है। त्यसपछि यसलाई चाहिँ 4 टाइम्स नत्र 3 टाइम्स, अब कतिको बेटर लाग्छ। मैले चाहिँ 4 टाइम्स यसलाई सबै उयोमा चाहिँ सबै स्टिकहरूमा चाहिँ 4 टाइम्स मैले एड गरेँ। अनि त्यसपछि फेरि व्हाइट कलरलाई लिएर व्हाइट कलरले फेरि अघिकै 9-10 टाइम्स एकै ठाउँ चाहिँ बेर्ने। न्यू डिजाइनको लागि चाहिँ त्यस्तो गर्नुपर्छ। व्हाइटलाई चाहिँ 9-10 टाइम्स हैन, अनि ब्लू कलरलाई चाहिँ फेरि 4 टाइम्स, सबै स्टिकमा 4-4 टाइम्स पुरानै अब नर्मल सिलाम सक्मा जसरी चाहिँ एड गर्नुपर्ने हुन्छ। फेरि अब ब्लू कलरको टर्न है, ब्लू कलरलाई चाहिँ फेरि अब नर्मल सिलाम सक्माको जस्तै डिजाइन गरेर बेर्दै जाने। यसलाई चाहिँ 4 टाइम्स बेर्दै जान्छु म। 2 टाइम्स भयो, अब 3 टाइम्स यसरी, अनि 4 टाइम्स बेर्दै जाने। यसलाई धागोलाई फेरि कट गरिदिने अनि फेरि व्हाइट लगाइदिने। सेम प्रोसेस अब इन्डिङसम्म त्यही प्रोसेस चलिरहन्छ है। त्यसपछि चाहिँ लास्टमा के हुन्छ म भन्नेछु है।
अनि यो चाहिँ लास्ट साइड हो, लास्ट राउन्ड। अनि त्यसपछि यसमा चाहिँ नर्मल सिलाम सक्मा जसरी एड गर्दै जाने, 4 टाइम्स चाहिँ हैन, 4 टाइम्स एड गर्ने। 4 टाइम्स भइसक्यो। अब यसलाई बटारेर चाहिँ मजाले धागो कट गरिदिने। धागो कट गरेर चाहिँ यस्तो देखिएको छ है। अब यसलाई चाहिँ अरू पनि डिजाइन भर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ अब म पम्पम बनाउन गइरहेको छु। पम्पम चाहिँ मैले कति 35, 35, 30, 36, 40, अब हजुरहरूलाई कतिको बेटर लाग्छ पम्पम बनाउँदाखेरि। म चाहिँ 35 चोटि चाहिँ बटारेँ हैन। अनि 35 टाइम्स घुमाएर चाहिँ मैले कट गर्दैछु है। अब चाहिँ सबै पम्पम अब लगाइसकेपछि म डिजाइन गरेर देखाउँछु। डिजाइन चाहिँ अब कसरी गर्ने भने, त्यो बाँध्दाखेरि पनि हुन त हुन्छ, तर यसरी सियोले मजाले भित्रबाटै एड गर्दाखेरि चाहिँ अब दह्रो हुन्छ नि त, पम्पम खस्न सक्दैन। त्यही भएर म चाहिँ यो टाइपले पम्पमलाई एड गर्छु। हजुरहरूले पनि यस्तै तरिकाले एड गर्न सक्नुहुन्छ। अनि अब चाहिँ म सबै फाइनल लुक हेर्न सक्नुहुन्छ, यस्तो भएको छ फाइनल लुक। मैले यो जडी हालेको चाहिँ देखाएन, मोती हालेको चाहिँ देखाएन। हजुरहरूलाई कसरी इजी लाग्छ त्यसरी गर्न सक्नुहुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ यो मेरो चाहिँ सिलाम सक्माको फाइनल लुक हो। अनि यसलाई चाहिँ अब यो बिग साइजलाई चाहिँ अलि माथि गरेर लाउने, अनि त्यसपछि लाउँदाखेरि चाहिँ अनि यो स्मल साइजलाई चाहिँ बच्चालाई चाहिँ अलि डाउन गरेर लाउने, अनि राम्रो देख्छ त्यस्तो गर्दाखेरि चाहिँ। यो डिजाइन हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? मैले चाहिँ यस्तो तरिकाले बनाएँ। अनि अझै पनि यसमा अझै बढी डिजाइन गर्न सकिन्छ भनेर हजुरहरूलाई लाग्छ भने कमेन्ट बक्समा भनिदिनु होला हैन। योभन्दा बढी डिजाइन गर्दाखेरि राम्रो देखिन्छ भनेर त्यस्तो लाग्छ भने चाहिँ कमेन्ट बक्समा भनिदिनु होला। नेक्स्ट टाइमदेखि चाहिँ म त्यस्तै तरिकाले सिलाम सक्मा बनाउने कोसिस गर्नेछु। मलाई पनि खासै धेरै त आउँदैन, म पनि सिकारु हो हैन, हेर्दै हेर्दै गर्ने त हो, गर्दै जाँदाखेरि सिक्ने त हो। त्यही भएर मैले यो तरिकाले बनाएको छु। हजुरहरूलाई कस्तो लाग्छ यो डिजाइन कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राम्रो लागे पनि नलागे पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। Thank you.